देशको गति अहिले जति पनि भइरहेछ है, यो राष्ट्रवादी र जातीयताको आधारले गर्दाखेरि देशमा विद्रोह चल्ने सम्भावना अत्यन्तै धेरै भइरहेछ। यहाँ जति पनि हिजो गर्नुभएको थियो हाम्रो लिम्बुवान प्रान्तको अनि के अरे किराँत प्रदेशको घोषणाको लागि जति पनि आन्दोलन गर्नुभएको थियो, अब फेरि यहाँ अब हिन्दू राष्ट्रको लागि सबैले घोषणा गर भनेर अरू जातहरूले पनि यहाँ विरोध गर्नुभएको छ। यो विषयलाई चाहिँ अलिकति सरकारले पनि अनि स्थानीय हामी जो कोहीले पनि ध्यान दिनु जरुरी छ, किनभने धर्म र संस्कृतिले अझै पनि हामी यो शताब्दीमा आइसके पछाडि पनि यो धर्म, यो संस्कृति, यो जात, यो जाति भन्ने कुरालाई चाहिँ अलिकति हामी यसबाट चाहिँ अलिकति जनचेतना अझै पनि हामीमा पुगेन भने भोलिको दिनमा हामीले गर्न सकिने के हो? नेपाल भनेको बहुजाति, बहुभेषा, बहुधर्म संस्कृति भएको देश हो, हामी पनि मानिन्छ। तर पनि यो होइन कि जात जाति धर्म संस्कृति छ भन्दैमा विरोध गर्नुपर्छ। त्यो धर्म संस्कृति र परम्परा भनेको आफूले मान्ने कुरा हो, तर पनि यसलाई चाहिँ हुनैपर्छ, कायम गर्नैपर्छ, राष्ट्रले लिनैपर्छ, राष्ट्रको लागि हुनैपर्छ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्दैन। र सम्पूर्ण देशवासीहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नुहोला। अहिलेको यो परिस्थिति जुन देशमा चलिरहेको स्थिति अवस्थाहरू देख्दाखेरि एकदमै त्यसै पनि हाम्रो राष्ट्र नेपाललाई चाहिँ विभिन्न किसिमको राजनीतिक दल अनि विभिन्न किसिमको नेताहरूले गर्दाखेरि चाहिँ तहस नहस भइरहेछ, राजनीतिक आर्थिक सङ्कटमा परिरहेको छ देश र यहाँका देशवासीहरू विभिन्नलाई पनि समस्या परिरहेछ। तथापि पनि हामी अझै पनि यो जातीयता, धार्मिक आन्दोलन जुलुस गर्ने भने भोलिको दिनमा के असर पर्छ भन्ने कुरा यो आफूले पनि अलिकति मध्यनजर राख्नुपर्ने अवस्था छ। तथापि अनि त्यसै हुनाले अब यो विषयमा चाहिँ माथि स्थानीय निकाय र देशमा भएको सम्पूर्ण उच्च ओहदामा रहनुभएका सम्पूर्ण ऊहरूले चाहिँ यसलाई चाहिँ गहन रूपमा अध्ययन गरिदिनु होला भन्नेको कुरा चाहिँ हामी जनता मार्फत यो देशलाई चाहिँ एउटा उन्नतिको तर्फ होइन विमतिको तर्फ ढल्किएको अवस्था जस्तो लाग्छ मलाई चाहिँ यो हेर्दाखेरि, अहिलेको यो जुन अवस्थाहरू हेर्दाखेरि।
हिन्दू राष्ट्र कायम गर, गाई मार्न पाइँदैन, गाई मार्न पाइँदैन, गाई हाम्री आमा हुन्, गाई हाम्री आमा हुन्, आमा मार्न पाइँदैन, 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 आमा मार्न पाइँदैन, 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 गाई मार्न पाइँदैन। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। नेपाल सरकार कता खै, कता खै, कता खै, नेपाल सरकार कता खै, कता खै, कता खै, नेपाल सरकार कता खै, कता खै।
नमस्कार, म भुवन राई। जुन अहिले तपाईहरुले हेरिहाल्नुभयो होला, मैले यहाँ माथि भिडियोमा अघि भिडियोमा तपाईहरुले सम्पूर्ण कुराहरू बुझिहाल्नुभयो, देशको परिस्थिति र अहिलेको वर्तमान समय कस्तो, कुन कुन अवस्थामा चाहिँ हाम्रो देशमा चाहिँ के के भइरहेछ भन्ने कुरा अपडेट तपाईहरुले न्युज मार्फत विभिन्न युट्युब च्यानलहरूबाट पनि हेरिरहनु भएको छ। तसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण देशवासी अथवा हामी जनताहरूलाई, म पनि एउटा स्वयं एउटा नागरिकको हैसियतले, म पनि एउटा किराँत समुदायको नागरिक भएको हैसियतले, समुदाय फरक तर मान्छे एउटै, विचार एउटै हो, उसको कल्चर संस्कृति फरक होला तर हामी मानव एउटै हो। यसरी विभिन्न किसिमको जातीय धर्म अनि प्रदेशको नामाङ्करण अनि विभिन्न किसिमको चाहिँ धार्मिक कुराहरू, जातीय कुराहरूबाट चाहिँ हामी एक अर्कामा चाहिँ विद्रोह गर्ने, एक अर्कामा मनमुटाव गर्ने, एक अर्काले जुलुस आन्दोलन निकालिराख्ने भए देश विकासोन्मुख होइन, विमुखोन्मुखतिर तीव्र रूपमा जाने अवस्था छ। त्यसै पनि हाम्रो देशमा भ्रष्ट नेता, भ्रष्ट उच्च अधिकारीहरूको यो एकदम भनिन्छ नि कुनीतिले गर्दाखेरि, कुशासनले गर्दाखेरि विभिन्न किसिमका आर्थिक, सामाजिकदेखि लिएर शैक्षिक क्षेत्रमा धेरैभन्दा धेरै घाटा पुगेको छ, नोक्सान पुगेको छ। अहिले देशको आर्थिक अवस्था एकदमै नाजुक अवस्थामा पुगेको छ। साँच्चै नै भन्यो भने ब्याङ्कमा गएर चाहिँ मसँग पैसा छ अथवा मेरो ब्याङ्क ब्यालेन्स छ भने पनि मैले चाहेको बखतमा 5 लाख निकाल्नु पऱ्यो भने भोलिसम्मको टाइम आउँछ। मैले चाहेको बखतमा 10 लाख रुपियाँ निकाल्नु पऱ्यो भने ब्याङ्कमा त्यो पैसा छैन कि डिपोजिट त भएको छ, उसको नाममा छ, तर छैन। आर्थिक यति सङ्कटमा परिरहेछ, आर्थिक मन्दी भइरहेछ। यो अवस्थाले गर्दाखेरि हामी के 21औँ शताब्दी, अब 22औँ शताब्दीको अघिल्तिर गइसकेका छौँ होइन। अब 22औँ शताब्दीमा हिँड्दै गर्दा रनिङ छ हाम्रो। त्यो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भने धर्म संस्कृति भनेको आफूले मान्ने हो, आफ्नो पर्सनल रूपमा हो है। तर त्यो समुदायले यही धर्म मान्नुपर्छ र त्यो समुदायले यही प्रदेशको नाम मान्नुपर्छ भन्ने कुरा होइन। नाम र काम, नाम जे भए पनि हुन्छ। हात्ती छाप भनिन्छ नि, चप्पल हात्ती छाप हुनु त हात्तीलाई कसैले राम्रो भन्छ भन्दैन नि, होला त्यो आफ्नो समयमा देउता गणेशको के होला कसो होला होइन। तर पनि हात्ती भन्ने बित्तिकै हामी के भन्छ, ओइ हात्ती भन्दाखेरि मलाई हात्ती भन्ने भनिन्छ। तर हात्ती छाप चप्पल यत्तिकै बलियो र मजबुत थियो क्या त्यो जमानामा। त्यसरी बुझ्नुपर्छ। र हामीले नामले होइन कामले गरी खानुपर्छ र जातले होइन हातले गरी खानुपर्छ। र यो आन्दोलन जुलुसले समस्याको समाधान कहिले पनि हुँदैन। हामीले आफ्नो बौद्धिक विकास चाहिँ गर्नु पर्यो। यो के अरे आन्दोलन, जुलुस, जातीय भेदभाव अनि जातीय लडाईँ अनि धार्मिक लडाईँ, यो ठुलो सानोको बिचमा नलागौँ। आफूले चाहिँ आफ्नो तरिकाले चाहिँ आफ्नो बौद्धिक विकास गर्नुहोस्, आफ्नो मानसिक विकास गर्नुहोस्, आफ्नो मेन्टालिटी विकास गर्नुहोस्, आफ्नो आर्थिक अवस्थाको विकास गर्नुहोस्। कहाँबाट हुन्छ, कसरी हुन्छ, आफूले चाहिँ आफू सक्षम बन्ने कोसिस गर्नुहोला। यो समाजको पनि पछि त लाग्नुपर्छ, तर पनि यो धर्म र संस्कृतिको विषयमा चाहिँ कहिले पनि अगाडि नलाग्नु होला भन्दै म तपाईँहरूले यो दुई शब्द राखेको छु। धर्म मनमा हुन्छ, भगवान मनमा हुन्छ, कुनै पनि धर्म संस्कृतिमा हुँदैन। र अर्को कुरा, नामले काम चल्दैन, यहाँ कामै हुनुपर्छ र जातले हुँदैन, हातले गर्नुपर्छ। Thank you.